नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चाको दुई दिवसीय चिन्तन सभा सुरु। गान्तोकमा हाम्रो सिक्किम पार्टीको चिन्ह सिटीको आधिकारिक रूपमा लोकार्पण। भारत बंगलादेश सिमानाको छिटमलवासीहरूलाई जमिनको कागजपत्र वितरण। सिलगढीको एनजीपी स्टेशनमा 50 फिटको झण्डा उत्तोलन। जलपाइगुडीमा काठको व्यापार गरेको आरोपमा एकजना शिक्षकको घरमा टाँसियो नोटिस। डुवर्सको बन्द चेङ्गाबारी चिया कमानलाई लिएर डेपुटी लेबर कमिश्नरसँग बसियो त्रिपक्षीय बैठक। सिलगढीको फाँसीदेवामा बाघको आतंक। यदि केन्द्र सरकारसित सन्तुष्ट छैन भने एनडीए र नेडा छोड्ने भाइचुङ भोटियाले मुख्यमन्त्री चामलिङलाई दिए सुझाव। कालचिनीमा बस दुर्घटना, धेरैजना यात्री घाइते। 3 दिने पर्यटक उत्सव सिलगढीमा सम्पन्न हुने। जलपाइगुडीको धुपगढीमा हात्तीको उत्पातमा 3वटा श्रमिकको घर क्षतिग्रस्त। अलिपुरद्वारको कामाख्यागुडी उच्च माध्यमिक स्कुलमा चोरी। सुकेपोखरी रिङ रोडको निर्माण कार्य सुरु। 3 दिनदेखि निखोज रहेको मिठाई विक्रेताको क्षतविक्षत अवस्थामा मृतदेह उद्धार। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पहलमा बिहिबारदेखि दुई दिवसीय पार्टीको चिन्तन सभा सुरु भएको छ। उक्त सभामा मोट 251 जना पार्टीका शीर्ष पदाधिकारीहरूले अंशग्रहण गरेका छन्।
गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाको बिहिबारदेखि चिन्तन सभा सुकनामा सुरु भएको छ। 2 दिनसम्म चल्ने उक्त चिन्तन सभामा गोर्खा जनमुक्ति मोर्चाको उपस्थित नेतृत्वहरूमाझ आउँदो लोकसभा चुनावबारे विस्तृत चर्चा एवं भावी रणनीति साथै पार्टीको सांगठनिक विस्तार बारेमा पनि व्यापक चर्चा गरिने बताइएको छ। यसबाहेक वर्तमान राष्ट्रिय राजनीति लगायत हालसम्म जीटीए मार्फत पहाड समतल क्षेत्रहरूमा भएका विकासमूलक कार्यहरू बारेमा पनि बहस गरिने भएको छ। चिन्तन सभाको पहिलो दिन बिहिबार राति 8 बजेसम्म चल्नेछ भने शुक्रबार दोस्रो दिनको सभा 5 बजेसम्म समाप्त हुनेछ। उक्त चिन्तन सभामा दार्जिलिङ, कालेबुङ, मिरिक, खरसाङ, डुवर्स, सिलगढी आदि क्षेत्रहरूबाट मोट 251 जना गोजमुमो पार्टीका नेताहरूले अंशग्रहण गरेका छन्। पार्टीले चिन्तन सभाको गोपनीयतामा कठोर नीति अपनाएको छ भने सभा स्थलमा प्रवेशको लागि पनि कठोर शर्त अपनाउनको साथै मिडियालाई समेत सभामा निषेध गरिएको थियो।
यो चिन्तन सभा भइरहेको छ। आज पहिलो दिन हो र आज पहिलो दिन बेलुकी 8 बजीसम्म यो सेसन चल्नेछ र भोलि 4 तारिकको दिन बिहान 8 बजीदेखि बेलुकी 5 बजीसम्म रहनेछ। अनि 5 बजी हामीले यो 2 दिनको सेसनमा जे जस्तो आउटकम हुन्छ त्यो 5 बजी हामी पत्रकार भेला गरेर पत्रकार सम्बोधन गर्नेछौँ। र विशेष गरेर यो म त भन्छु कि नर्थ बेङ्गलमा सायदै पहिलोपल्ट होला यस किसिमको चिन्तन सभा भएको। अनि यसको मेन उद्देश्य के हो भन्दाखेरि पार्टीलाई कसरी सुदृढीकरण गर्ने, कसरी मजबुत गर्ने, साथसाथै हामीले यो क्षेत्रको लागि, यो जग्गाको लागि, यहाँको स्थानीय बासिन्दाको लागि, जनता जनार्दनको लागि हामीले के प्रकारको निर्णय लिनुपर्ने, साथसाथै पार्टीमा डिसिप्लिन र यहाँको पोलिटिकल कल्चर कसरी इस्ट्याब्लिस गर्नुपर्ने, यो आदि चिजहरूमा हामीले चर्चा परिचर्चा गर्नेछौँ।
अर्कोतिर गान्तोकको देउराली स्थित पार्टी मुख्यालयमा हाम्रो सिक्किम पार्टीको चिन्ह सिटीको आधिकारिक रूपमा लोकार्पण गरियो। यस अवसरमा भाइचुङ भोटिया लगायत पार्टीका अन्य कार्यकारी सदस्यहरूको विशेष रूपमा उपस्थिति देखियो।
भाइचुङ भोटियाको खेल जीवनमा व्हीलसेल अर्थात् सिटीको महत्त्वपूर्ण भूमिका रहेको थियो भने तिनको राजनीतिक जीवनमा पनि फेरि एकपल्ट सिटीको महत्त्व त्यतिकै अहम हुने बताइएको छ। कारण भारतको चुनाव आयोगले तिनको क्षेत्रीय पार्टी हाम्रो सिक्किमलाई चिन्ह सिटी नै दिएको छ। वास्तवमा हाम्रो सिक्किम पार्टीले चुनाव आयोगलाई पार्टीको चिन्हको निम्ति बुझाएको सूचीमा सिटीलाई नै प्राथमिकता दिएको थियो। गान्तोकको देउराली स्थित पार्टी मुख्यालयमा हाम्रो सिक्किम पार्टीको मुख्य चिन्ह सिटीको आधिकारिक रूपमा लोकार्पण गरियो। चुनाव आयोगले पार्टीलाई सिटीको चिन्ह प्रदान गरेको प्रवक्ता विराज अधिकारीले जानकारी दिएका छन्। यस अवसरमा पत्रकारसित कुराकानी गर्दै भाइचुङले हाम्रो सिक्किम पार्टीले चुनाव चिन्ह सिटी पाएकोमा खुसी व्यक्त गरे।
हामी हाम्रो पार्टी मिटिङमा जुन सिइसी पार्टी मिटिङमा हामीले तयार गरेको थियौँ कि हामी नम्बर 1मा सिटी नै राख्न चाहन्छौँ भनेर, र हिजो बेलुका नै हामीलाई एउटा मेल पायो कि हाम्रो सिम्बल ग्रान्ट भयो इलेक्सन कमिसनर अफ इन्डियाकोदेखि र हाम्रो सिम्बल यसपालि सिटी भनेर हामीलाई दिएको छ। Whistle city I think main thing एउटा चिनाउनुमा धेरै सजिलो। सिटी एउटा सिम्बल यस्तो पनि हो, खालि चिनाउनु मात्रै होइन, यो सिटीले चाहिँ हल्ला पनि साउन्ड पनि गराउँछ। र सिटी एउटा यस्तो पनि हो कि मेरो आफ्नै जीवनमा त फुटबलमा पनि स्टार्ट पनि सिटी बजेर नै हुन्छ र फिनिसिङ पनि सिटीले नै गर्छ। र अहिले हाम्रो चाहिँ सिटी चाहिँ अहिले बजाउनु चाहिँ स्टार्ट गर्नु लाग्दैछौँ। र सेकेन्ड सिटी चाहिँ हामीले जुन अहिले जुन प्रकारको एकतान्त्रिक भ्रष्टाचारी सरकार छ, त्यो सेकेन्ड सिटी चाहिँ त्यो एकतान्त्रिक भ्रष्टाचारी सरकारलाई अन्त गर्नु लागि।
राज्यकी मुख्यमन्त्रीको निर्देशमा भारत बंगलादेश सिमानाको छिटमलवासीलाई बिहिबार उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषको बाहुलीबाट जमिनको कागजपत्र सुम्पिने कार्य गरियो।
कुचबिहारको मोट 51 छिट महलको 13,560 परिवारको हातमा बिहिबार राज्यका विकास मन्त्री रविन्द्रनाथ घोषले जमिनको कागजपत्र वितरण गरे। यस अवसरमा मन्त्री रविन्द्रनाथ घोष, सांसद पार्थ प्रतिम राय, कुचबिहार जिल्ला शासक कौशिक शाह लगायत अन्य अधिकारीहरू उपस्थित रहेका थिए। गत 15 जुलाई 2015मा भारत बंगलादेश सरकारको एउटा सम्झौता गरेर यहाँ बसोबास गर्ने छिटमहलवासीहरू भाग गरिएको थियो। उक्त सम्झौता अनुसार भारतले ग्रहण गरेको छिटमहलवासीहरूले आधार कार्ड, भोटर कार्ड जस्ता परिचय पत्र पाए तापनि जमिनको कागज पत्र पाएका थिएनन्। यसै कारण मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशपछि उक्त छिटमहलवासीहरूलाई जमिन कागजपत्र वितरण गर्ने कार्य सुरु गरिएको छ।
আধার কার্ড পেয়েছে, ভোটাধিকার কার্ড পেয়েছে, সমস্ত অধিকার পেয়েছে।
টেস্ট একটু সরো।
তাদের শেষ দাবিটাই ছিল জমির অধিকার। মাননীয় মুখ্যমন্ত্রী মমতা ব্যানার্জি গত নভেম্বর মাসের 19 তারিখে বিধানসভায় একটা সংশোধনী বিল নিয়ে এসে সে এই জমির অধিকার আদি ছিটমহলবাসীদের সেটা পাশ করিয়ে নেন সর্বসম্মতিক্রমে এবং অল্প সময়ের মধ্যে খতিয়ান রেডি করে আমরা আজকে একদিনের মধ্যেই টোটাল 13,560 জন প্রাপক, যারা কাগজের প্রাপক, খতিয়ান প্রাপক, জমির অধিকার, তাদের হাতে খতিয়ান তুলে দেওয়া হচ্ছে।
देश विदेशबाट घुम्न आउने पर्यटक तथा यात्रीहरूलाई अब सिलगढीमा 50 फिट अग्लो राष्ट्रिय झण्डाले स्वागत गर्ने भएको छ। यहाँको एनजीबी स्टेसनमा पनि बिहिबार 50 फिट अग्लो उत्तर झण्डा विधिवत रूपमा उत्तोलन गरिएको छ।
विशेष गरेर दार्जिलिङ पहाड, सिक्किम, डुवर्स, असम, भुटान अनि नेपालबाट सिलगढी आउने गरेको देशी विदेशी पर्यटकलाई आकर्षित गर्नको निम्ति तथा सिलगढी सहरलाई अझ सुन्दर बनाएर लाने उद्देश्यले उक्त 20 फुट लामो अनि 50 फुट उच्चताको झण्डा लगाइएको छ। सिलगढीको एनजेपी स्टेसनमा बिहिबार एउटा कार्यक्रमबीच कार्य अवधि मृत्यु भएका एकजना रेलकर्मीको पत्नीले विधिवत रूपमा उक्त झण्डा उत्तोलन गरेर उद्घाटन गरे। कार्यक्रममा ADRM Partha Pratim Rai, station director Shankar Mukherjee, GRPF IC Biplab Majumdar लगायत रेलवे कर्मीहरू उपस्थित थिए।
जलपाइगुडीको मिलनपल्लीमा अवैध रूपमा काठको व्यापार गरेको आरोपमा बेलाकोबा रेन्ज वनकर्मीहरूले एकजना शिक्षकको घरमा सिजर लिस्ट तथा नोटिस टाँसिदिएको छ।
यसका साथै हरिपद राय नाम गरेका उक्त शिक्षकलाई 30 दिनभित्रमा वन विभाग समक्ष आत्मसमर्पण गर्ने कडा निर्देश बेलाकोपा रेन्ज अधिकारी सञ्जय दत्तले दिएका छन्। उल्लेखनीय छ, गोप्य सूचनाको आधारमा वन विभाग कर्मीहरूले जलपाइगुडीको मिलनपल्ली स्थित उक्त शिक्षकको घरमा छापामारी गरेर लाखौं रुपियाँ मूल्यको अवैध काठ उद्धार गरेको थियो। बेलाकोपा अधिकारी सञ्जय दत्तले जनाए अनुसार गोप्य सूचनाको आधारमा प्राथमिक पाठशालाको प्रधान शिक्षक हरिपद राईको घरबाट बुधबार लाखौं रुपियाँ मूल्यको अवैध काठ उद्धार गरेको तर उक्त आरोपी शिक्षक हालसम्म फेला नपरेको जनाएका छन्।
एसियाकै दोस्रो सबैभन्दा ठुलो डुवर्सको नगरकट्टा अन्तर्गत पर्ने बन्द चेङ्ग्रामारी चिया कमानलाई लिएर डेपुटी लेबर कमिश्नरको कार्यालयमा बिहिबार त्रिपक्षीय बैठक सम्पन्न गरियो।
उक्त बैठकमा बगान मालिक पक्ष, मालिक संगठन एवं श्रमिक युनियनका सदस्यहरू उपस्थित थिए। उक्त बैठकपछि बन्द च्याङमारी चिया कमान आगामी हप्ता सोमबारदेखि खोलिने सम्भावना रहेको बताएको छ। भोलि शुक्रबार फेरि डेपुटी श्रम कमिश्नर कार्यालयमा बैठक डाकेको छ। गत 24 डिसेम्बरमा मालिक अनि श्रमिकमाझ झगडाको कारण उक्त बगान बन्द गरिएको थियो। उक्त बन्द च्याङमारी चिया कमानमा स्थायी चिया श्रमिक 2722 जना एवं बिघा श्रमिक संख्या लगभग 4000 छन्। चिया कमानमा प्रत्येक आइतबार चिया श्रमिकहरूको छुट्टीको दिन भएकोले त्यस दिन तिनीहरू हाट भर्न जाँदछन्। तर मालिक कर्तृपक्षले आइतबारको बदली सोमबार छुट्टी घोषणा गर्दा श्रमिकहरू क्षुब्ध भएर कमान म्यानेजर कमलेश झालाई कुटपिट गरेको घटना प्रकाशमा आएको थियो। उक्त घटनामा 5 जना चिया श्रमिकहरूलाई पक्राउ पनि गरेको थियो।
হ্যাঁ, আজকে ডিএলসি সাহেবের চেম্বারে একটা মিটিং ডাকা হয়েছিল জলপাইগুড়িতে। এই মিটিংয়ে টাইয়ের সেক্রেটারি এবং ম্যানেজমেন্টের রিপ্রেজেন্টেটিভ, অ্যাসিস্ট্যান্ট ম্যানেজার এসেছিলেন। ভালো আলোচনা হয়েছে ডিএলসি সাহেবের মানে এতে। এখন হচ্ছে কি, কায়েতটা কোথায় রয়ে গেছে সেটা কালকে আমরা বসে ওইটাকে মিটিয়ে যত তাড়াতাড়ি হয় বাগানটাকে খোলার চেষ্টা করব।
নেক্সট উইক কি আমরা আশা করতে পারি?
হ্যাঁ, কালকে আমরা একটু দিনটায় ঠিক করে নিব।
सिलगढी महकुमा अन्तर्गत पर्ने फाँसीदेवा ब्लकको जालासा निजामतारा अञ्चल स्थित नयनजोत गाउँमा फेरि बाघको आतंक मचिएको छ।
बिहिबार बिहान उक्त क्षेत्रमा आधा खाएको बाख्रा देखेपछि स्थानीय मानिसहरूमा त्रासको माहौल सृष्टि भएको छ। प्राय एक महिना अघि यस प्रकारको घटनाले इलाकावासीहरूलाई आतंकित बनेको ग्रामवासीहरूको भनाइरहेको छ। स्थानीय मानिसहरूको भनाइअनुसार साँझ हुने बित्तिकै घरबाट बाहिर जान नसकेको साथै दिउँसो पनि कुनै काम लिएर मैदानमा जान तिनीहरू डराइरहेका छन्। यस विषयमा वन विभागमा खबर दिँदा पनि कुनै पहल नगरेको गाउँवासीहरूको अभियोग रहेको छ।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका भाइस चेयरम्यान श्रीमान अनित थापाज्यूले क्रिसमस अनि नयाँ वर्ष 2019 को सबैलाई आन्तरिक हार्दिक शुभकामना व्यक्त गरेका छन्। तिनले आफ्नो नयाँ वर्षको शुभकामना सन्देशमा जीटीए को पदभार आफूहरूले सम्हालेपछि नै अहिले सम्पूर्ण जीटीए क्षेत्रको दिनरात चौतर्फी विकासमूलक कार्यहरू भइरहेको अवगत गराउँदै आउँदो वर्ष 2019 मा अझ यसभन्दा अधिक विविध विकासमूलक कार्यहरू गर्ने आफ्नो सोच रहेको बताएका छन्। यसको साथै नयाँ वर्षमा आफ्नो जातिको भाषा, साहित्य, संस्कृतिको अझ थप विकास गरेर लैजानको साथै सामाजिक, आर्थिक तथा राजनीतिक चेतनाको पनि अभिवृद्धि गरेर लैजाने आफूले प्रण गरेको तिनले जनाएका छन्। श्रीमान अनित थापाज्यूले जीटीए क्षेत्र लगायत अन्य सबै महानुभावहरूमा नयाँ वर्षको अग्रिम हार्दिक शुभकामनासहित सुख, शान्ति, भाइचाराको सन्देश अनि उत्तरोत्तर प्रगति एवं उन्नतिको पनि कामना गरेका छन्।
भारतभरि छरेर बसेका सम्पूर्ण गोर्खे सन्तानप्रति नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। साथै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष सम्माननीय विनय तामाङ, महासचिव अनित थापा एवं सम्पूर्ण सदस्यप्रति पनि शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षमा दार्जिलिङ पहाडी क्षेत्रको उत्तरोत्तर प्रगति हुनको साथै शान्ति र सद्भावना बनिरहोस्। विनीत सीडी बान्तवा, केन्द्रीय सदस्य, कार्यकारिणी समिति, गोर्खा जनमुक्ति मोर्चा, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। देश विदेशमा छरेर बसेका सम्पूर्ण गोर्खा सन्तान लगायत विश्वभरिका मानव जातिमा नववर्ष 2019 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको जीवनमा नववर्षले सुख, शान्ति, समृद्धि, खुसी तथा उमङ्ग छाओस्। सर्वे भवन्तु सुखिन। Happy new year 2019। Satish Pokharel, उपाध्यक्ष, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, दार्जिलिङ। विपन्न अवस्थामा रहेर जसले आफ्नो उपचारको निम्ति कुनै पहल गर्न सकिरहेका छैनन्, तिनीहरूसितै सबै रोगीहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। सबै किसिमको रोगीहरूको सुपथ मूल्यमा स्वास्थ्य जाँच वा उपचारको निम्ति म सधैँ तयार रहेको पनि जानकारी गराउन चाहन्छु। विनीत Doctor Jayanta Goswami, ex medical officer, Tea Garden Hospital. DK Variety Store सुकेपोखरीद्वारा सम्पूर्ण उपभोक्ताहरूलाई नववर्ष 2019 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षले तपाईँको परिवारमा सुख, शान्ति र समृद्धि लिएर आओस्। यस स्टोरमा रेडिमेड लेडिज, जेन्ट्स अनि किड्सहरूका लुगाहरू सुपथ मूल्यमा उपलब्ध छ। विनीत डीके भेराइटी स्टोरको पक्षमा डीके तामाङ, उमा तामाङ, सुकियापोखरी, दार्जिलिङ। समष्टि हुँदै देश विदेशमा छरेर बसेका सम्पूर्ण गोर्खाहरू लगायत विश्वभरिका मानव जातिमा नववर्ष 2019 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूलाई आउँदै गरेको नववर्षले सुख, शान्ति, समृद्धि, खुसी तथा उमङ्ग छाओस्। Happy new year 2019। सभापति सचिव श्रीमान राई, दीपक तामाङ तथा समस्त गोर्खा जनमुक्ति मोर्चा परिवार, पुल बिजनबारी, गोक समष्टि।
सम्पूर्ण गोर्खा सन्तानप्रति नयाँ वर्ष 2019 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षमा सबैहरूप्रति उत्तरोत्तर प्रगति सहित शान्ति सद्भावनाको कामना पनि गर्दछु। राजेश चौहान, गोजमुमो केन्द्रीय समिति सदस्य।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। केन्द्र सरकारसित यदि सन्तुष्ट छैन भने एनडिए र नेडा छोड्ने भाइचुङ भोटियाले मुख्यमन्त्री पवन चामलिङलाई सुझाव दिएका छन्।
केन्द्रमा भारतीय जनता पार्टी नेतृत्वाधीन एनडिए र पूर्वोत्तरमा नेडाको एउटा घटक दल भएर पनि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका अध्यक्ष तथा मुख्यमन्त्री पवन चामलिङले पछिल्ला केही दिनदेखि प्रधानमन्त्री नरेन्द्र मोदीसित असन्तुष्टि जाहेर गरेको बयान दिएकोमाथि प्रतिक्रिया व्यक्त गर्दै भाइचुङले यस्तो सुझाव दिएका हुन्। यसका साथै 4.5 वर्षसम्म एनडिएको पार्टनर भएर मुख्यमन्त्री चामलिङले के गरे भन्ने प्रश्न तिनले तेर्साएका छन्। केन्द्र सरकारले राज्यलाई दिएको केन्द्रीय सहयोग राशिको हिसाब खोज्न थालेपछि मुख्यमन्त्री चामलिङले यसरी केन्द्र सरकार र प्रधानमन्त्री विरुद्ध कुरा गर्न थालेको भाइचुङ भोटियाको आरोप रहेको छ। अर्कोतिर हाम्रो सिक्किम पार्टीको एउटा प्रतिनिधि टोलीले आगामी 7 जनवरीको दिन लिम्बू र तामाङलाई सिक्किम विधानसभामा जनजाति आसन आरक्षण, छुटेका 11 जात गोष्ठीलाई जनजातिको मान्यता, नेपालीको सिट पूर्ण बहाली, भ्रष्टाचार विरुद्ध सीबीआई जाँच मागको साथै अन्य विषयमा धरना प्रदर्शनी गर्ने पनि भाइचुङ भोटियाले जानकारी दिएका छन्।
लिएर उहाँ एकतर्फ कोलिसनमा बसिरहेको छ। अगर उहाँले 4.5 सालसम्म चाहिँ के गरेपछि एनडिएको अलायन्स भएर धेरै 6 महिना अगाडि मोदीजीको यति साह्रो जय जयकार गर्थ्यो, सडनली अहिले फेरि एक दुईवटा माग नदिँदा चाहिँ उहाँले नल्याउनु सक्दा चाहिँ फेरि सेन्टरको माथि ब्लेम हाल्ने गेम। तर यो नयाँ नयाँ कुनै होइन सिएम साहबको, कारण जति राम्रो काम मैले गरेको नराम्रो काम पञ्चायत र एमएलए गरेको जस्तै उहाँले अहिले फेरि खेल्दैछ। यदि सेन्टरले उहाँको मागहरू दिएन भने उहाँ रिजाइन गर्नुहोस्, एनडिए अलायन्सदेखि नेडादेखि निक्लिनुहोस्। एनडिए अलायन्सदेखि उहाँ जुन गठबन्धन भइरहेको छ किन बसिरहनु भएको छ उहाँ, त्यो गठबन्धन टुटाउनुहोस् उहाँहरूले सेटिस्फाई छैन भने। र 4.5 सालसम्म चाहिँ उहाँ एकदमै एनडिए बीजेपीसँग अलायन्स गरेर बस्यो। अहिले चाहिँ सडनली उहाँ चुनावको छेउमा चाहिँ फेरि उहाँले अर्कै कुरा गर्नुहुँदैछ। हाम्रो यही भनाइ छ कि अगर यदि तपाईँ सेन्टर र मोदीज्यूसँग खुसी छैन भने पहिला एनडिएदेखि निक्लिनुहोस्, गठबन्धनलाई रिजाइन गर्नुहोस् तपाईँहरू।
सिलगढीको बङ्गाल सफारी पार्कको खोरबाट भत्काएर बाहिर निस्केको चितुवा 48 घण्टा बितिसक्दा पनि फेला नपरेपछि त्यसको खोजी गर्न थप दुईवटा जङ्गली हात्ती ल्याइएको वन विभाग सूत्रले जानकारी गराएको छ।
बिहिबार पनि 4वटा हात्ती लिएर निखोज भएको सचेत नामक चितुवाको खोजी भइरहेको छ। यसका साथै बङ्गाल सफारी पार्क परिसरमा ड्रोन क्यामेरा उडाएर पनि वनकर्मीहरूले युद्ध स्तरमा उक्त चितुवाको खोजी गरिरहेका छन्। यति मात्र नभएर बङ्गाल सफारी पार्कको ठाउँ ठाउँमा ट्र्याप क्यामेरा अझ धेरै जडान गरिएको छ, तर पनि उक्त चितुवाको कुनै खबर नपाएको पार्क कर्तृपक्षले जनाएको छ।
पहाडको बेरोजगार समस्या समाधानको निम्ति खोलिएको सामाजिक संगठन खाङ्ग्रीको कार्यालय बिहिबार कालिम्पोङमा उद्घाटन गरियो।
कालेबुङका महकुमा अधिकारी डाक्टर अभिजित सेवालेको विशेष उपस्थितिमा कार्सियोङ कमानका लामा पेम्बा रिम्पुछेले उक्त संगठनका नयाँ कार्यालयको यस दिन रिबन काटेर उद्घाटन गरे। विशेष गरी स्कुल कलेज उत्तीर्ण भएका बेरोजगारहरूलाई शैक्षिक काउन्सिलिङ मार्फत सही बाटो र क्षेत्रतिर अग्रसर गराउने संगठन खाङ्ग्रीले आफ्नो प्रमुख कार्यक्रम बनाएको बताएको छ। यस विषयमा संगठनका जनसम्पर्क अधिकारी कल्याण गुरुङले विस्तारित रूपमा जानकारी दिएका छन्।
यो हामीले मेन अब एउटा सानो संस्था खाङ्ग्री भनेर चाहिँ हामीले कालिम्पोङमा खोलेको छौँ। यो खाङ्ग्री चाहिँ हामीले कुन चाहिँ उद्देश्यले खोलेको भन्दाखेरि चाहिँ मेन चाहिँ अनइम्प्लोइमेन्ट सल्युसन्स, एउटा सानो हामीले सोसियल सर्भिस गरेर चाहिँ अब कस्तो प्रकारले चाहिँ अनइम्प्लोइड सल्युसन्स गर्ने, like in the lack of education, एडुकेसन्सबाट हामी काउन्सिलिङ्सहरू गरेर नानीहरूलाई कहाँ अगाडि बढाउनु पर्ने, भोलिको दिनमा भोलि सानो सानो कटेज इन्डस्ट्रिजहरू बनाएर बेकारी समस्या कसरी हल गर्नुपर्ने है, यो उद्देश्य लिएर चाहिँ अब आज हामी अगाडि आएको छौँ। अब जमर्को छ, यसमा चाहिँ अब हजुरहरूको सर्वजनताहरूको पनि हामीलाई सहयोग चाहिएको छ। हजुरहरूको साथ र सहयोग माया पायौँ भने अवश्य हामी अगाडि बढेर 100मा 100% सक्दैन होला, तर 50% 40% भए पनि हामी बेकारी समस्या चाहिँ हल गर्ने जमर्को कसेर चाहिँ आज हामी एउटा टिम बनेर चाहिँ खाङ्ग्रीको परिवार मिलेर चाहिँ एउटा यो संस्था चाहिँ हामीले खोलेको हो।
Eastern Himalayan Travels and Tour Operator Association, Paschim Bengal पर्यटन विभाग अनि उत्तर बङ्गाल विकास विभागको संयुक्त पहलमा सिलगढीमा 3 दिनव्यापी पर्यटक उत्सव सम्पन्न हुने भएको छ। उक्त चौथो पर्यटक उत्सव 5 फरवरीदेखि 7 फरवरीसम्म सिलगढीको मन्टाना भिस्टामा सम्पन्न हुने भएको छ। उक्त उत्सवमा उत्तर पूर्वीय क्षेत्र लगायत छिमेकी देश नेपाल, भुटान र बङ्गलादेशबाट पनि मानिसहरू उपस्थित रहनेछन्।
ফেব্রুয়ারি বিটিএম এর ফোর্থ এডিশন মন্টেনা ভিস্টায় অনুষ্ঠিত হচ্ছে। অন্যান্য বারের মতো বিভিন্ন স্টেটের পার্টিসিপেশন থাকবে, B2B session হবে, বহু পার্টিসিপেন্ট বিভিন্ন জায়গা থেকে আসবে। তো এর আগে তিনবার হয়েছে বিভিন্ন জায়গায় শিলিগুড়ি সারাউন্ডিংয়ে। This is fourth edition, এবার চতুর্থবার এটা হচ্ছে। এবার শুধু একটু চেঞ্জেস আছে, সেটা হচ্ছে যে গভর্নমেন্ট থেকে ডাইরেক্ট আমরা পার্টিসিপেট করছি, ওখানে ভালোভাবে করছি, বিগ ওয়েতে করছি ট্যুরিজম, কিন্তু প্রত্যেকবার যেমন জয়েন্ট অর্গানাইজার ইত্যাদি থাকে, সেই কাজটা আমরা করছি না।
अलिपुरद्वार जयगाउँगामी एउटा बस हेमिल्टनगञ्ज फरवर्ड नगरमा बिहिबार अपराह्न दुर्घटना हुँदा बसमा सवार रहेका धेरैजना यात्रीहरू घाइते भएका छन्।
उक्त घटना हुने बित्तिकै स्थानीय मानिसहरूले बसभित्रको यात्रीहरूलाई उद्धार गरेर उत्तर लोथाबारी ग्रामीण अस्पतालमा उपचारको निम्ति लैजान सहायता पुर्याएको थियो भने उक्त घटनामा कोही पनि गम्भीर घाइते नभएको प्रत्यक्षदर्शीहरूले जनाएका छन्। उक्त दुर्घटनाग्रस्त बसलाई कालचिनी थानाको पुलिसले कब्जामा लिएको जानकारी छ। यता प्रत्यक्षदर्शीहरूले स्पिड ब्रेकरमा आइपुगेर बस अनियन्त्रित भएर सोझै नजिकमा रहेको अनाथ आश्रमको वालमा ठोकिएको जनाएका छन्।
जलपाइगुडीको धुपगढी ब्लक अन्तर्गत पर्ने सुरेन्द्रनगर चिया कमानमा आहारको खोजीमा गाउँ पसेका एउटा हात्तीले 3वटा श्रमिकको घर भत्काएर महिनाभरिको रासिन खाएको बताइएको छ।
जलपाइगुडी जिल्लाको धुपगढी स्थित सुरेन्द्रनगर चिया कमानमा बुधबार अबेर राति आहारको खोजीमा आएको एउटा हात्तीले गाउँमा उत्पात मचाउनका साथै 3वटा चिया श्रमिकको घर भत्काएर महिनाभरिको रासन खाएर गएको जानकारी छ। प्राप्त जानकारी अनुसार गत 1.5 महिनादेखि डाइना जङ्गलबाट प्राय 40वटा हात्तीको झुन्ड यहाँ आएर श्रमिकहरूको घर भत्काएर उत्पात मचाएको जानकारी छ। बुधबार रातिको हात्तीको उत्पातमा रञ्जित मिन्जा, मोङ्ग्री गोयल अनि इल्कुस मिन्ज नामक श्रमिकहरूको घर भत्किएको थियो।
अलिपुरद्वारको कामाख्यागढी उच्च माध्यमिक स्कुलमा चोरीको घटना घटेको छ। स्कुलको दैलो खिड्की भत्काएर आवश्यक दस्तावेजहरू चोरी गरेको स्कुलका भारप्राप्त प्रधान शिक्षक सञ्जीव करले जानकारी गराएका छन्। अर्कोतिर दार्जिलिङ जिल्लाको सुकेपोखरी अन्तर्गत पर्ने नागरी धजे समष्टिको सङ्गम बजारदेखि मगरजोङ चियाबारीलाई जोड्ने लिङ रोडको निर्माण कार्य सुरु भएको छ।
विगत वर्ष शिलान्यास गरिएको उक्त सडकको निर्माण कार्य आन्दोलनको समयमा सञ्चालन हुन सकेको थिएन। जीटीएको विशेष प्याकेजबाट अनुमोदन गरिएको उक्त सडक मार्गको दूरत्व 3 किलोमिटर रहेको छ। क्षेत्रवासीको असुविधालाई ध्यानमा राखेर जीटीएको पहलप्रति स्थानीय मानिसहरूले आभार प्रकट गरेका छन्।
3 दिनदेखि निखोज रहेको मिठाई विक्रेताको छतविछत मृतदेह बिहिबार उद्धार भएको घटना प्रकाशमा आएको छ।
उक्त व्यक्तिलाई पिकनिकको नाम गरेर तिनको साथीहरूले घरबाट लगेपछि हत्या गरेर नदीमा फ्याँकिदिएको मृतक व्यक्तिको परिवारको सदस्यहरूको आरोप रहेको छ। उक्त घटनापछि मृतकको पत्नी मानव बिबीले आरोपी युवक विशु शेख लगायत 5 जना विरुद्ध थानामा लिखित अभियोग दर्ता गरेकी छन्। उक्त मृतक व्यक्ति कालियाचोक थाना अन्तर्गत पर्ने विवि ग्राम निवासी 50 वर्षीय मिठाई विक्रेता कासेत शेखको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार कासेत मंगलबारदेखि निखोज थिए। बिहिबार बिबी गाउँदेखि 5 किलोमिटर टाढा हारू गाउँ नजिकको पगला नदीमा कासेतको मृतदेह स्थानीयहरूले देखेपछि यसबारे पुलिसलाई खबर दिए। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगी मृतदेह उद्धार गरी पोस्टमार्टमको लागि पठाउनको साथै घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube subscribe गर्नका साथै बेल आइकन बटन दबाउनु नभुल्नुहोस्।